यी सडकहरू चुपचाप छन्, तर हरेक पाइला एउटा सपना बोकेर हिँडिरहेछ। बारबर्दियाको जयनगरमा जन्मिँदैछ भविष्यको एक कथा। हामीले देख्यौँ विश्वासको बिउ कसरी रोपिन्छ। 10 दिनसम्म उनीहरूले सैद्धान्तिक ज्ञान मात्रै होइन, सिप, आत्मबल र सहकार्यको पाठ पनि सिके। हाम्रो क्यामेराले सहभागीहरूले तालिम लिइरहेको दृश्य समेट्न पाएन, तर तिनीहरूको आँखामा देखिएको भरोसा त्यो देखियो, त्यो महसुस गरियो।
अब यो तालिम लिइसकेपछि म एउटा गर्छु, आफ्नो ठाउँमा यस्तो कार्यक्रम सञ्चालन गर्न सक्छु, आफ्नो घर खर्च यसैबाट चलाउन सक्छु भने अलिकता मलाई निर्धक्क भएको के। अरू साथीहरू पनि सबै मिलेर काम गऱ्यौँ, रमाइलो छ त्यो टिम। अनि अगाडि बढ्ने यस्तै हजुरहरूको साथ सहयोग मिलिरहोस् भन्ने चाहन्छु। मजाले सिकाउनु हुँदो रहेछ, आफ्नै साथीभाइ दिदीबहिनी मानेर त्यो कति मजाले सिकाउनुहुन्छ, मलाई त्योभन्दा खुसी अरू के लाग्छ।
यी शब्दहरू सुनिँदैनथे, अब बोलिन थाले। अब सिप छैन भन्ने बहाना छैन, अब डर छैन, किनभने उनीहरूले आफैलाई चिनिसके।
पुरुष र महिला बराबर समान सहभागितामा आय आर्जन गर्न थाले भने यहाँनिर त्यो हुँदैन। त्यसैले विशेष गरेर महिला र युवाहरूलाई उद्यमशील बनाउनको लागि हरेक एङ्गलबाट हामीले प्रयत्न गरिरहेका छौँ। यो त एउटा नमुना मात्रै हो। यस्ता तालिम त हामी कति दिएछौँ, कति दिएछौँ, तीनवटा शाखाबाट हाम्रो धेरै चलिरहेको छ। यो सिप लिइसकेपछि जति यसलाई चाहिँ तपाईँहरू प्रयोग गर्नुहुन्छ त्यतिकै खारेदै जानुहुन्छ र भविष्यमा एउटा राम्रो एउटा उद्यमशीलता बन्न सक्नुहुन्छ। हो, जब यो सिपलाई सही तरिकाले परिचालन गर्ने क्रममा तपाईँ जब उद्यमशील बन्ने अठोट का साथ अगाडि बढ्नुहुन्छ, बढ्ने क्रममा तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो पर्छ, कहाँनिर कुन चिजमा अप्ठ्यारो पर्छ, त्यहाँनिर सरकारले सपोर्ट गर्छ। आलु चिप्स त प्रयोग गरेको थिएँ, तर यो केरावाला चाहिँ मलाई थाहा थिएन, केराको पनि बन्दो रहेछ भन्ने कुरो हिजो थाहा पाएँ। राम्रै लाग्यो, जे होस् यसरी गयो भने राम्रै होला, सबैतिर प्रचार प्रसार होला, भोलि गएर तपाईँलाई समस्या चाहिँ आउँदैन।
समापन कार्यक्रममा नगर प्रमुखको सम्बोधनले स्पष्ट बनायो, यो केवल तालिम होइन, यो एउटा समृद्धिको सुरुवात हो। बारबर्दिया नगरपालिका, जहाँ हरेक पाइला एउटा अवसर बन्छ, हरेक सिप आत्मनिर्भरतातर्फको यात्रा र जहाँ दालमोट बनेको छ सपना बोक्ने साधन।